नमस्ते एभ्रिवान, स्वागत छ तपाईले आजको नयाँ भिडियोमा। आज हामी भिडियो लिएर उपस्थित भएका छौँ। त्यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण रहेछ है। कृपया तपाईले भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले के बुझ्नु पर्यो भने यो भिडियोमा एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेछन्। जुन जुन विद्यार्थीले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ उहाँको लागि यो भिडियो एकदमै स्पेसल रहेछ। कृपया स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। अब हामीले स्टार्ट गरौँ है। यसमा हाम्रो रहेछ जीके इम्पोर्टेन्ट क्वेसन्स, त्यसमध्ये केही महत्त्वपूर्ण प्रश्नहरू रहेछन्। 1 नम्बरमा रहेछ तपाईँको शान्त प्रातकालको देश भनेर कुन देशलाई चिनिन्छ? एकदमै महत्त्वपूर्ण छ प्रश्न है। यो पनि जहिले पनि सोध्ने काम गर्छ। शान्त प्रातकालको देश भनेर कुन देशलाई चिनिन्छ भने यसको सही जवाब रहेछ तपाईँको भनेको दक्षिण कोरिया। यसै गरी तपाईँको अर्को प्रश्न रहेछ, प्रश्न नम्बर 2 रहेछ, एकदमै इम्पोर्टेन्ट यो पनि तपाईँको लागि रहेछ। अर्थ आवर अभियानको सुरुवात कुन देशबाट भएको हो? एकदमै महत्त्वपूर्ण छ है। अर्थ आवर अभियानको सुरुवात कुन देशबाट भएको भने यसको राइट एन्सर रहेछ तपाईँको भनेको अस्ट्रेलिया। यसै गरी प्रश्न नम्बर 3 रहेछ, यो पनि एकदमै महत्त्वपूर्ण छ। विक्रम सम्वत 1846मा नेपाल भोट तिब्बत बीच सन्धि कुन ठाउँमा भएको हो भने भएको थियो? यसको राइट एन्सर रहेछ तपाईँको भनेको केरुङमा भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेछ, एकदमै महत्त्वपूर्ण छ। प्रश्न नम्बर 4, नेपालको सरदर चौडाइ कति छ? यो त एकदमै महत्त्वपूर्ण छ। नेपालको सरदर चौडाइ कति रहेछ भनेको यसको राइट एन्सर तपाईँको रहेछ 193 किलोमिटर, 193 किलोमिटर रहेछ। त्यसै गरी अर्को प्रश्न रहेछ, एकदमै महत्त्वपूर्ण छ, यो पनि तपाईँको लागि एकदमै महत्त्वपूर्ण रहेछ। प्रश्न नम्बर 5, किराँतको अर्थ के हुन्छ? यो त एकदमै महत्त्वपूर्ण छ है। किराँतको अर्थ के हुन्छ भने यसको सही जवाफ रहेछ तपाईँको भनेको पूर्वको मान्छे, पूर्वको मान्छे। त्यसै गरी प्रश्न नम्बर 6 रहेछ, यो पनि एकदमै महत्त्वपूर्ण रहेछ तपाईँको लागि। सामान्यतः मानिसलाई एक दिनमा कति किलोग्राम अक्सिजन चाहिन्छ? हामीलाई थाहै छ भनेको मानिसलाई बाँच्न भनेको अक्सिजनको आवश्यकता पनि पर्छ। मानिसलाई अक्सिजन चाहिन्छ जसरी पनि चाहिन्छ। त्यसो भए मानिसलाई एक दिनमा कति किलोग्राम अक्सिजन चाहिन्छ भने यसको सही जवाब रहेछ तपाईँको भनेको 16 किलोग्राम, 16 किलोग्राम। त्यसै गरी तपाईँको अर्को प्रश्न रहेछ प्रश्न नम्बर 7, यो त तपाईँले के बुझ्नु पर्यो जहिले नि सोधिरहने गर्छ, यो जहिले पनि सोध्ने काम गर्छ। बेरी बेरी रोग कुन भिटामिनको कमीको कारणले लाग्दछ भनेको बेरी बेरी रोग कुन भिटामिनको कमीका कारणले लाग्छ? यसको सही जवाब रहेछ भनेको तपाईँको भनेको vitamin B1, vitamin B1 रहेछ। त्यसै गरी तपाईँको अर्को प्रश्न रहेछ प्रश्न नम्बर 8, यो पनि एकदमै महत्त्वपूर्ण छ है। सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो भने सबभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन रहेछ हाम्रो भनेको पिपल रहेछ। तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सनु होला, सक्दो सेयर पनि गरिदिनु होला, किनभने तपाईँले सेयर गर्नुहुन्छ भने फेरि तपाईँले साथीलाई पनि सजिलो हुन्छ, उहाँहरू तयारी गर्दै हुनुहुन्छ होला भने। यसै गरी हाम्रो अर्को प्रश्न रहेछ, यो पनि एकदमै महत्त्वपूर्ण रहेछ तपाईँको प्रश्न नम्बर 9, जैविक विविधतामा नेपाल विश्व कुन स्थानमा रहेछ? एकदमै महत्त्वपूर्ण छ प्रश्न है, एकदमै महत्त्वपूर्ण रहेछ। जैविक विविधतामा नेपाल विश्वको कुन स्थानमा रहेछ भने यसको सही जवाब रहेछ तपाईँको भनेको 25औं स्थानमा रहेछ, 25औं स्थानमा रहेछ। प्रश्न नम्बर 10 रहेछ, यो पनि एकदमै महत्त्वपूर्ण छ। पृथ्वी दिवस कुन दिन मनाइन्छ? पृथ्वी दिवस कुन दिन मनाइन्छ भने यसको सही जवाब रहेछ तपाईँको भनेको अप्रिल 22मा, अप्रिल 22मा। प्रश्न नम्बर 11, नेपालमा राष्ट्रिय जनगणना कति कति वर्षमा लिने गरिन्छ? नेपालमा राष्ट्रिय जनगणना कति कति वर्षमा लिने गरिन्छ भने यसको सही जवाब रहेछ तपाईँको भनेको प्रत्येक 10 वर्षमा के हुन्छ नेपालमा जनगणना हुने गर्छ। यसै गरी तपाईँको अर्को प्रश्न रहेछ, यो पनि एकदमै महत्त्वपूर्ण रहेछ। प्रश्न नम्बर 12, क्षेत्रफलका हिसाबले सबैभन्दा सानो अञ्चल कुन हो? क्षेत्रफलका हिसाबले सबैभन्दा सानो अञ्चल कुन हो भनेको यसको सही जवाब रहेछ तपाईँको भनेको महाकाली। तपाईँको राइट एन्सर कुन रहेछ भनेको महाकाली। तपाईँले के बुझ्न पर्यो भने यो जति प्रश्नहरू छन् तपाईँको लागि एकदमै महत्त्वपूर्ण छन् है। यो भनेको खास भनेको लोकसेवामा सोध्ने काम गरिन्छ, जीकेसँग सम्बन्धित क्वेसन रहेछन्। यसै गरी हाम्रो अर्को प्रश्न छ, प्रश्न नम्बर 13 रहेछ, यो पनि तपाईँको लागि एकदमै महत्त्वपूर्ण नै रहेछ। नेपालको सबैभन्दा अग्लो ठाउँमा धान खेती कहाँ गरिन्छ? नेपालको सबैभन्दा अग्लो ठाउँमा धान खेती कहाँ गरिन्छ भने यसको सही जवाब तपाईँको रहेछ उत्तरमा रहेछ तपाईँको जुम्ला भनेको, जुम्ला डिस्ट्रिक्ट तपाईँले सुन्नुभयो होला, जुम्ला भनेको। त्यसै गरी प्रश्न नम्बर 14, मनाङ जिल्लाको दक्षिणी सिमाना कुन हिमाल पर्छ? मनाङ जिल्लाको दक्षिणी सिमानामा कुन हिमाल पर्छ भने यसको सही जवाब तपाईँको रहेछ अन्नपूर्ण, अन्नपूर्ण। यो पनि तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ। प्रश्न नम्बर 15, विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो भनेको विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो भनेको हाम्रो रहेछ भनेको अरुण रहेछ। यदि तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले यसो छ भने तपाईँ कपी लिएर बसेर लेख्दै गर्नु है, तपाईँले झन् इजी हुने गर्छ। त्यसै गरी तपाईँको भनेको प्रश्न नम्बर 16 रहेछ, यारी भन्ज्याङ कुन जिल्लामा पर्छ? यारी भन्ज्याङ कुन जिल्लामा पर्छ भने यसको राइट एन्सर रहेछ हाम्रो भनेको हुम्ला जिल्लामा पर्ने गर्छ।
धन्यवाद, तपाईँले यो भिडियो लास्टसम्म हेर्नुभयो। तपाईँ लास्टसम्म हेर्नुभयो तपाईँले एकदमै सजिलो हुने गर्छ है लोकसेवाको एक्जाम दिँदाखेरि, किनभने यो भिडियोमा तपाईँले के बुझ्नुपर्ने जति जति इम्पोर्टेन्ट क्वेसन छ जिकेको भने सबै यसमा भनेको समावेश गरिएछ। अनि तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सनु, किनभने तपाईँले सब्सक्राइब गर्नुहुन्छ भने जुनसुकै भिडियो यदि म अपलोड गर्छु सबभन्दा पहिला नोटिफिकेसन तपाईँ कहाँ जान्छ अनि तपाईँले सजिलै हेर्न सक्नुहुन्छ अनि तपाईँले एकदमै सजिलो हुने गर्छ। सक्दो सेयर पनि गरिदिनु होला। यदि सेयर गर्नुहुन्छ भने तपाईँको साथीलाई पनि सजिलो हुने गर्छ। धन्यवाद, हामी फेरि भेटौँला अघिल्लो भिडियोमा।